रवि दाई, रवि दाई, दाई, don't worry. दर्शकवृन्द, यतिखेर हामी जिल्ला सरकारी वकिल कार्यालय रुपन्देहीमा छौँ।
रवि दाई।
यो राजनीतिक इगो प्रतिशोधको कारण रविलाई कराब झ्याप पारियो, हिरासतमा हालियो भन्ने आरोप छ। लेखा समितिका अध्यक्षहरू जुन एमाले निकट छन् उनी पनि पक्राउ पर्नुपर्ने हो। गोर्खा मिडियासँग जोडिएको यो 65 करोड जुन रविसँग अलिअलि मुछिएको भन्ने कुरा छ, त्यहाँ मात्रै टार्गेट गर्दा इगो हो कि भन्ने कुरा छ जनताहरूको।
पहिलो कुरा यो सरकार एकजना अब अन्तर्राष्ट्रिय मिसनरी, खास चर्च मिसनरीहरूको अखडामा बनेको सरकार भनेको छ। यो सरकारले चाहिँ नि दीर्घकालीन रूपमा बाह्य शक्तिको हितमा काम गर्छ। अब वैश्विक भूराजनीतिले अर्कै कुरा चाहिँ निर्धारण गरिसकेको छ, त्यो कुरा अब राजनीतिक मान्छेले बुझ्या होलान्। अब त्यसकै अवयव र टकराव चाहिँ के भइदियो भने रासोपा जसरी निर्माण भयो, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको लोगो, झन्डा, ग्रिन, उहाँहरूले के निलो क्रान्ति भन्नुहुन्छ नि, निलो क्रान्ति त मत्स्य क्रान्ति होला, कृषि क्रान्ति होला, निलो क्रान्तिको अर्थहरू होला नि त। पहिले नै उहाँका
देश बनाउने हो कि होइन भनेर हुटिङ गरिरहनु भएको छ, नारा लगाइरहनु भएको छ।
होइन, उहाँहरूको नेतृत्व कैयौँ मुकुल ढकालजी यहीँ शान्तिनगरमा धेरै पटक हाम्रो छलफल भयो, उहाँलाई महामन्त्री हुँदै मिलाउनुहोस् है, मिलाउनुहोस्। अहिले उहाँको सहमहामन्त्री मन्त्री नै उहाँ सहकारी काण्डमा श्रीमान श्रीमतीकै कुराहरू पनि आइरहेछ। उहाँहरूलाई के भनेको भने पार्टी त्यसै बन्दैन कि राजनीति त्यसै हुँदैन, विश्व राजनीति नबुझिकन राजनीति हुँदैन। मेरो मित्र भाइ हुनुहुन्छ एकजना छिमेकी चिरञ्जीवी खरेलजी पनि हुनुहुन्छ, मेरो एकदम नजिकको भाइ नै हो, धेरै भाइ। उहाँहरूलाई पनि मैले त्यो मेसेन्जरमा धेरै कुराहरू भन्थेँ कि खबरदार है, तपाईँको रवि चाहिँ बचाउनुहोस्, महाकालीको मुहा नै पत्ता नलगाइकन चाहिँ महाकाली सन्धि गर्नेहरू यहाँ चाहिँ नि तपाईँको यो देश चाहिँ नि स्टेटमेन्ट 12 बुँदे समझदारी मार्फत चाहिँ नेटो चाहिँ क्लस्टरमा लगेर चाहिँ नि एमसिसी भित्र्याउनेहरू यहाँ यस्ता किसिमका मान्छेहरू छन्। तपाईँहरूले चाहिँ यसरी खबरदारी गरेर पार्टी लानुहोस् भन्दा उहाँले सक्नु भएन। तर खास के हो भने अब त्यो पार्टी विघटनकै चरणमा होला सायद। रवि लामिछाने दाईको पार्टीले चाहिँ के गर्नु पर्थ्यो भने उहाँले जुन अब नीतिगत भ्रष्टाचारका विरुद्धमा, अपराधीको विरुद्धमा रहेर काम गरेर सरकारमा नगइकन अगाडि बढ्नुपर्ने, उहाँ त सरकारमै गएर 16 अर्बको चाहिँ अराष्ट्रिय परिचयपत्र छ नि हजुरको, यो परिचयपत्रको कुराहरू आइरहेछ, यो एउटा चाहिँ परिचयपत्र, एम्बोस नम्बर, यी सबै राष्ट्र विरुद्धको यो अपराधजन्य कसुर हुने।
किन भन्दा हामीसँग नेगोसिएसन गर्ने, हामीले नै तपाईँको त्यसको सम्पूर्ण चाहिँ डेटाहरू राख्ने, हाम्रै प्राविधिकहरू, इन्टेलिजेन्सहरू, हाम्रो चाहिँ आइटीहरू, इन्जिनियरहरूले चाहिँ हाम्रो सम्पूर्ण चाहिँ सफ्टवेयरहरू चाहिँ हाम्रो हातमा हुने होइन कि उहाँहरू फ्रान्सेली कम्पनीलाई हाम्रो सूचनाहरू बेच्नुहुन्छ, राष्ट्रको चाहिँ सबै नागरिकको चाहिँ यो अपराध हो नि त। एकातिर तपाईँको वर्ल्ड ब्याङ्कबाट चाहिँ बाहिरको पैसा चाहिँ ल्याएर चाहिँ पैसा ल्याएर उहाँ चाहिँ 16 अर्ब पैसा ल्याएर घोटाला गर्नुहुन्छ, 7 दिनमा फास्ट ट्र्याकमा उहाँहरू चाहिँ तपाईँको चाहिँ त्यो ठेक्का लगाउनुहुन्छ, 35 दिने बोलपत्र पनि नगरिकन। अनि त्यो चाहिँ विदेशी कम्पनीलाई चाहिँ फ्रान्सेली कम्पनीलाई नेपालीको सूचना बेच्ने चाहिँ नि अराष्ट्रिय परिचय पत्रको कुराहरू, यो कुरा राम्रो थिएन कि उहाँहरूको त त्यो धेरै नराम्रो कुराहरू हो। अब सहकारीको कुरा चाहिँ सबभन्दा धेरै चाहिँ काङ्ग्रेस एमालेमा छन्, माओवादीमा अलिअलि कम होलान्, माओवादीमा उहाँहरूको अर्कै छ, उहाँहरूको गर्ने स्मग्लिङहरू नै छ, गोल्डको कुराहरू धेरै कुराहरू आउँछ। अब यो कर्पोरेसन खास चाहिँ सहकारी चाहिँ एनजिओ आइएनजिओमा एमाले बढी छ कि हजुर, काङ्ग्रेसमा पनि थोरै होलान्। एमालेका अपराधीहरू छन्, मेरै गाउँमा 3-4 जना अपराधीहरूलाई चाहिँ तपाईँको अब ठहर भएर त होला नि पक्राउ पुरी जारी भएको छ
ओलीले ठाडो निर्देशन दिए रवि पक्रिन भन्ने कुरा छ।
होइन। यो त राजनीतिक टकराव हो। त्यहाँ स्वर्णिम वाग्लेलाई पार्टी कब्जा गर्ने गरी अब अन्तर्राष्ट्रिय शक्ति लाग्यो, खास गरिकन पश्चिमा शक्तिहरू। उनी चाहिँ नि नेपाल पनि बुझ्दैनन्, नेपाल पनि जान्दैनन्। उनले के भन्छन्, हिन्दू भन्नेहरू कोही राजाका अवशेषहरू मेरो पार्टीमा छ भने खबरदार बाहिरिया। ल हेर्नु, दर्जन पटक भनिसक्नुभयो। यो कुरा त रवि लामिछानेले भनेनन् नि, हिन्दू किराँत बोन बौद्धनाथ यो सभ्यता ऊ सभ्यता यो जा ऊ जा उनले भनेनन्। धरानकै गाईको कुराहरू जुन आएको थियो
होइन, रविलाई फसाउनै खोजिएको हो त सहकारी यो प्रकरणमा।
असार 9 गतेको फैसला, त्यो बेला रविजीहरू सरकारमा हुनुहुन्थ्यो कि, तर त्यो रविलाई केपी ओलीले त कब्जा गरेर चलाइरहनु भएको थियो नि। केपी ओलीलाई कब्जा गरेर चलाइरहेको रवि केपीको किताबबाट बाहिरियो। हजारौँ अपराधीहरू छन् सहकारी ठग्नेहरू, सबै सहकारी ठग्नेको ठगहरूको मनोबल बढ्छ। प्रत्यक्ष रूपमा सहकारीबाटै उहाँले पैसा ल्याएको देखिन्न त संसदीय छानबिन समितिको हो नि त। त्यो भावनाले फौजदारी अभियुक्त उहाँलाई के के त्यो पैसा चाहिँ भित्रको चाहिँ मुद्रा अपचलन गरेको कि संस्थालाई घाटामा पुर्याएको कि कसरी बहिर्गमन हुनुभएको छ त्यो संस्थाबाट। उहाँले त खुल्ला दिलले ठुलो छातीले जानु भन्नुभएको छ, जीबी राईले भन्नुभएको छ। अब जीबी राई पनि त आउनुहुन्छ होला नि त, जीबी राई होइन चिठी होइन, उहाँ आउनुपर्छ नि, इमेल गरेर हुन्न।
जीबीको चिठी फेरि अहिले चर्चा परिचर्चाको छ, इमेल गरेको छ अरे।
प्रेम बानिया हाम्रो हुनुहुन्छ नि एउटा राष्ट्रवादी पत्रकार भन्नुहुन्थ्यो, तर प्रेम बानियाले पनि त्यो केही लिकेज गर्नुभएको सूचना भनेपछि प्रेम बानियाको सम्पर्कमा पनि जीबी राई हुनुहुन्छ भन्ने देखिन्छ अहिले। हामी कहाँबाट चलेका छौँ, हामी को हौँ, यो कुरा सबै नेपाली जनतालाई थाहा छ, धेरै बुझिसके। अब यो वैश्विक भूराजनीतिक चरण हो। हेर्नुहोस्, विश्व भूराजनीतिको अहिले म तपाईँलाई जोड्छु यहाँ रविको विषयमा। रविले एग्रिमेन्ट गर्ने हो र चतुर्याई गर्ने हो भने उनको साँठगाँठ रहन्छ कि त्यो पार्टी सभापति भयो मान्छे अलिकति
होइन, जीबीलाई त्यसरी हप्काउन तर्साउन ल्यागत राख्थे रवि।
जीबी बचाउने रवि सिध्याउनेमा गइसक्यो। अब त राजनीतिक परिस्थिति यस्तो बनिसक्यो, जीबी बचाउने एउटा कुरा। फेरि
होइन, गोर्खा मिडिया नेटवर्कमा रविले गर्दा पैसा ल्याएको भन्ने कुरा रहेछ नि त जीबीको पनि।
त्यति बुद्धि त राईहरूसँग हुँदैन, हामीहरूसँग हुने हो। यही नेपाल सेपाल खनाल दाहाल दाहाल ढकाल यो पौडेल शर्मा ओली भट्टराई लामिछाने होइन, यस्तो यस्तो कुराहरू राईहरूले त्यत्रो पैसा कलेक्सन गर्नलाई तपाईँको उनले आइएनजिओमा कुनै फ्रन्टमा काम गरेर होइन।
ठ्याक्क खुलाइदिनुहोस् न, रविकै कारणले आएको हो, रविकै कारणले आएको थियो त्यो पैसा। फ्याट्टै भनिदिनुहोस् त्यसो भए रविकै कारणले आएको थियो पैसा गोर्खा मिडिया नेटवर्कका।
रवि छवि धेरै मान्छे छन् त्यहाँ, हामीहरूले सहयोग गरेरै जीबी राईको त्यो संस्था बन्या हो र हामी सबैले अब चाहिँ भाग्नुपर्छ, कोही पार्टीमा जाउँ कहीँ जाउँ राजनीति सुरक्षित गरौँ भनेर जीबी राईलाई भड्खालोमा हाले हुन्। अब यस्ता अपराधी धेरै छन् हजुर। यो सहकारीमा 2 खर्ब यो पैसा जुन असुल उपर गर्नुपर्नेछ, यसबाट नेपाली समाज विखण्डनमा जाने अवस्था देखिन्छ। के कति छ, कसरी दण्ड गर्न सकिन्छ, उसको सम्पत्ति सर्वस्व हरण गरेर देश निकाला नहुने गरी, नेपाली समाजबाट नबाहिरिने गरी, कसैको ज्यान क्षति नहुने गरी उसलाई चाहिँ नि यहाँ सुरक्षित हुने गरी राख्नुपर्छ। यहाँ त सुन्नुहोस् न,
उसको मन बरु आत्मसमर्पण गर्न चाहन्छु भनेर इमेल आयो भन्छन् पछिल्लो समय।
यो घटनाक्रम यसो गहिराइमा बुझिदिनुपर्छ नेपाली जनताले। 1910 को मुलुकी ऐन अथवा 1903 को कोत पर्व र मुलुकी ऐनले छुवाछुत ल्यायो। छुवाछुतको दण्डमा परेकाहरूलाई अब चाहिँ कसैले छुन सक्दैन। यो चाहिँ कमसेकम सोचेर काम गरिदिनु होला। राई, लिम्बू, गुरुङ, मगर होइन, त्यो होइन, जातीयतामा होइन।
त्यो जातीयतातिर नजाउँ, अहिले राजनीतिक कुरा हो।
अन्तर्राष्ट्रिय शक्ति केन्द्रले के गर्छ भने टोपबहादुर रायमाझी भएकै कारणले र कृष्णबहादुर महरै भएको कारणले दण्ड हुने र उहाँका कस्ता कस्ता अपराधीहरू फन्डामेन्टल राइट्स, ह्युमन राइट्स, डेमोक्रेसीमा तपाईँको यो यिनीहरूको गणतन्त्रमा निर्मला पन्तले न्याय पाउनु पर्दैन? पाउनुपर्छ नि। दण्डहीनताको प्रकाश त के होला देशमा? किन यो चाहिँ फुजेल घटना हत्याकाण्डमा हाम्रो फुजेल बालाई चाहिँ जलाउनु पर्दैन? अहिलेसम्म लासले मलामी कुरिरहेछ, यिनले लास जलाउन सके त? सकेन नि त। त्यो भएर नुरप्रसाद अधिकारी अहिले पनि तपाईँको चाहिँ गङ्गामाया अधिकारी चाहिँ तपाईँको जीवित छन्, उहाँले चाहिँ तपस्या गरिरहनु भएको छ। त्यो भावनाले यो स्थिति हो यो गणतन्त्रको, यो के होइन फजुल कुरा हो।
यो बाह्य घटनाक्रम हो। के चाहन्छ एनजिओले त्यही हुन्छ। हेर्नुहोस्, एनजिओले होइन, एनजिओले त जीबी बचाउने रवि सिद्ध्याउनेमा लागेको छ।
अब रवि अब जीबी आउँछन्, अब जीबी आउँछन्, नेपाल आउँछन्, कहाँ छन् जीबी?
ए जीबी नजिक निकट छन्, जीबी आउँछन्।
धेरैले काठमाडौँमै छन् भन्छन्।
जीबी आएर एउटा नजिर चाहिँ के राख्न खोजिरहेछ भने यहाँ सबै सहकारी ठग बच्छन्। हेर्नुहोस्, यस्तो हामी त धर्म सङ्कटमा पऱ्यौँ कि। त्यो भावनाले यो समस्या के हो भने राष्ट्रिय सङ्कट हो, अन्तर्राष्ट्रिय भूराजनीतिले गरेको हो। हामीले चाहिँ नि यो नजिर बस्न दिनुहुन्न है, यो सहकारी ठग बाँच्छन्, एकातिर रवि दाई पनि जेलमै बस्नुपर्ने भयो। रासोपाले त यो अभियान चलाउनु पर्यो कि सहकारी अपराधमा ठहर भएका कसुर लागेका मान्छेलाई सामाजिक बहिष्कार गर्नु पर्यो नि, चोक चोकमा दण्ड दिनु परेन उहाँहरूले। उहाँहरू त कहाँ त्यो चाहिँ नि पोखरामा के के किस खाने किस खाने ऱ्याप जस्तो चाहिँ नि they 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 गर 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 गर, त्यो के हो बिरामी भयो जस्तो, पुरै अस्वस्थ भए जस्तो होइन।
होइन, अब यो निलो क्रान्ति सफल हुन्छ फेरि, जस्तो तपाईँको एउटा रवि
निलो क्रान्ति त मैले बुझे त कृषि क्रान्ति, मत्स्य क्रान्ति, के क्रान्ति, यो त वाहियात कुरामा गयो, समाज भाँड्ने कुरामा गइरहेछ। यो निलो क्रान्तिले ठिक गरिरहेको छैन। उहाँहरूले चाहिँ नीतिगत भ्रष्टाचार कसुर र यी सहकारीमा अपराधजन्य कसुरमा लागेका मान्छेलाई आफै त्यो पोखरामा भएको ग्रुप गएर घर घरमा गएर चौकीमा लानु पऱ्यो नि त। जुन नाम नलिउँ, काङ्ग्रेस एमालेका, काङ्ग्रेसका नि कम छन्, खास गरी एमालेका।
होइन, अब किन अब अहिले रवि पक्राउ पर्दैमा उनी दोषी होइनन् होइन, अनुसन्धानको पाटो छ, तर अनुसन्धान गर, अहिले अब पुरानै पार्टीको नजिर किन लिएर आउने?
अनुसन्धानको पाटो हो, आर्थिक अपचलन नभइकन, त्रुटि नभइकन त भएन।
अनुसन्धान गर, तपाईँको धनराज गुरुङलाई पनि अनुसन्धान गर, पक्री, सबैलाई पक्री भन्न सक्नु पर्थ्यो होइन अहिले?
त्यो त उहाँहरू रासोपाले सबै सहकारीलाई कब्जा गरेर थुनेर यो चाहिँ राजनीतिक घटनाक्रम पनि बुझेर यो रासोपा चाहिँ स्वर्णिम वाग्ले लगायतका यो क्रिप्टोहरूले चाहिँ यी चाहिँ नि एमसिसीका मतियार, यी अन्तर्राष्ट्रिय चाहिँ यो टेरिटोरी, इन्डियाको टेरिटोरी नै नेपाल हो भन्नेहरू, यी अपराधी नेपाल नचिनेकाहरू चाहिँ यिनीहरूलाई चाहिँ पार्टी कब्जा गर्न नदिएर बरु त्यो पौडेल, उद्धव पौडेलको छोरी छन् नि, उनलाई नै पार्टीको उत्तराधिकारी बनाएर अगाडि बढ्न जाने गरी राजनीति गर्नुपर्ने, यिनीहरू राजनीति जाने रहन्छ।
जस्तो जस्तो निकिता पौडेल
स्वर्णिमले पार्टी कब्जा गरिदिइसक्यो उपसभापति।
होइन, यसै गरी आन्दोलन गर्ने भने एउटा कुनै सुरो गृहमन्त्री भएर आउला युवा जोस जाँगरका साथ, ओली देउबालाई नै केही केसमा पक्राउ गर्यो भने काङ्ग्रेस एमालेकाले पनि यस्तै गरी कार्यकर्ता उचाल्यो भने त के होला?
अनि यो त अन्तर्राष्ट्रिय अराजकताको लागि यो घटनाक्रम चाहिँ छ नि तपाईँको। अब यो अवयव हो, अब यो लङ टर्म जाँदैन, टाढा जाँदैन। मैले त्यही भएर सबै राजावादी साथीहरूलाई पनि सम्झाउँछु के राजावादी तपाईँहरू महेन्द्रको विरोध गर्ने राजावादी, महेन्द्र चाहिँ अपराधी हो भन्ने राजावादी, वीरेन्द्र मार्ने राजावादी, बेबी किङ र सेरोमोनियल किङका राजावादी। अब यो आजभन्दा 10 वर्ष अगाडि चाहिँ नि महाराज चाहिँ नि ज्ञानेन्द्र र चाहिँ युवराजा पारस शाहले चाहिँ छोडिदिएको प्रस्तावहरू लिएर घुम्ने यी रविन्द्र मिश्र लगायतका सबै साथीहरूलाई म आह्वान गर्न चाहन्छु कि अब वैश्विक भूराजनीति त्यस्तो रहेन। हेर्नुहोस्, ब्रिक्समा, नेटोमा टर्की गयो, टर्की त्यहाँ प्रोक्सी थियो, टर्कीमा प्रोक्सी गभर्मेन्ट थियो, त्यहाँ चाहिँ तपाईँको अमेरिकन कित्ता छोडेर अहिले चाहिँ तपाईँको चाहिँ नि अब चाहिँ ब्रिक्समा गएर सहभागी भएर रसियाको सम्मेलनमा गयो। आतङ्ककारी हमला गर्दा अमेरिकाले चाहिँ टर्की ध्वस्त पार्दा उहाँ सम्मेलन भइरहेको थियो। त्यति मात्रै होइन कि तपाईँको हिन्दुस्तान, इन्डियनहरू, मोदीहरूको त्यहाँ अवस्था हेर्नुहोस्। अब अहिले अब यो अन्तर्राष्ट्रिय घटनाक्रम होइन,
होइन, यतातिर छोडिदिउँ, पछि कुरा गरौँला। अब रवि लामिछाने पक्राउ परिसकेपछि जुन जुन गोर्खा मिडिया नेटवर्कसँग जोडिएका छन् 5-6 वटा सहकारी, लगभग 10,000 जति पीडित छन् भनिएको छ बचतकर्ताहरू। तपाईँको अब सूर्यदर्शन होस्, सुप्रिम होस्, होइन, सहारा होस्, स्वर्णलक्ष्मी होस्, अब ती पीडितहरूले अब राहत पाउँछन्, तिनीहरूको बचत फिर्ता हुन्छ?
सूर्योदय होस्, पैसा तपाईँको यहाँबाट चाहिँ पलायन पुँजी पलायन भइसकेको छ, पुँजी नेपालमा छैन। पुँजी पलायन भइसकेपछि भएको ज्या जेठाबाट, जमिनबाट, अचल सम्पत्तिबाट भरण त्यो गर्न सक्ने अवस्था पनि छैन, त्यो बिक्री हुने अवस्था पनि छैन, त्यसको मूल्य पनि छैन, किनकि पुँजी नै यहाँ छैन, पुँजी पलायन भइसकेको छ। यसै यो अवस्था जान सक्दैन अगाडि। यो रविको पार्टी कब्जा गर्ने रणनीतिका साथ आएको हो र उनको पार्टी कब्जा भइसक्यो र जहाँसम्म लाग्छ उनीले आफूले अब उनले थोरै पनि न्याय पाउने अवस्था नरहन सक्छ। घटनाक्रम अर्को भइसकेको अवस्था देख्छु म चाहिँ। रवि लामिछानेमाथि चाहिँ ठुलो षड्यन्त्र भएर उनलाई चाहिँ नि कस्तो भने अब सहकारी ठगहरू, अन्य ठगहरू, कस्तो पैसा सहकारीमा प्रत्यक्ष जोडिएर अपराध गरेर पैसा ल्याउने मान्छे बाहिर छन्। त्यो पैसा ल्याएको पैसालाई खर्च व्यवस्थापन गर्दा त्यो काम कमी कमजोरी भएर त्यो त्रुटि हुँदा, पैसा लस हुँदा, त्यो चाहिँ जस्तो तपाईँको उहाँको मिडिया छ नि ग्यालेक्सी 4K, galaxy 4K त अनसक्सेस भयो, फेलियर भयो। त्यसभित्रको लगानी डुबिरहँदा उहाँले सजिलै बाहिर उन्मुक्ति नपाउने कुरा हो र त्यो जनताको पैसा पर्या हुनाले त्यो जनताको जवाबदेहितामा उहाँ पर्नुभयो। त्यहाँ मुख्य चाहिँ त्यहाँ टार्गेट त्यहाँ गरेको छ हेर्नुहोस्।
तर यहाँ चाहिँ नि प्रत्यक्ष सहकारीबाटै पैसा लुटेर ल्याउनेहरूलाई कारवाही गर्न नसकेको अवस्थामा रासोपाले पनि जानेन, उनीहरूले अझै सुध्रने टाइम छ। प्रत्येक सहकारी ठगको घरमा गएर उहाँहरूले पैसा असुल उपर गर्नुहोस्।